सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। विपिन जोशी छिट्टै घर फर्किन्छन् इजरायल शीर्षकमा पहिलो खबर छापिएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले 14 महिना अघि इजरायलमाथि आक्रमणका क्रममा बन्धक बनाइएका कञ्चनपुरका विपिन जोशी गाजापट्टीमा रहेको सूचना इजरायल सरकारले प्राप्त गरेको छ। यो सूचना सुनाउँदै इजरायलका लागि नेपाली राजदूत समुलिक ए बासले जोशी चाँडै नेपाल फर्कने आशा व्यक्त गरेका छन्। व्हाइट बडी जहाज खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार ठहर शीर्षकमा अर्को खबर छापिएको छ। नेपाल वायु सेवा निगमका लागि 8 वर्षअघि दुईवटा व्हाइट बडी जहाज खरिद गर्दा 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपैयाँ भ्रष्टाचार भएको विशेष अदालतले ठहर गरेको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको नागरिक दैनिक हेरौँ। बीआरआई ऋणमा प्रधानमन्त्री ओलीको प्रतिरक्षा शीर्षकमा पहिलो खबर छापिएको छ। नेपाल र चीनबीच belt and road initiative BRI कार्यान्वयनका लागि बनेको मस्यौदामा अनुदान र ऋण दुवै स्वीकार्य हुने गरेर हस्ताक्षर भएको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले ऋण सम्झौता नभएको भन्दै प्रतिरक्षा गरेका छन्। कंग्रेसको भावी नेतृत्व संस्थापन बन्ने दाउमा गगन तम तयार शेखर शीर्षकमा पनि खबर छापिएको छ। यस्तै नागरिक दैनिकमै साउदीमा मडारिँदै श्रम खतरा शीर्षकमा खबर छापिएको छ। चिसो बढेसँगै प्रदूषणको जोखिम शीर्षकमा पनि खबर छापिएको छ। हिउँदयाम सुरु भएसँगै क्रमिक रूपमा काठमाडौँ लगायत देशभर चिसो बढ्दै गइरहेको छ। चिसो बढेसँगै प्रदूषणको जोखिम पनि बढेको विज्ञहरूले बताएका छन्। नागरिक दैनिकपछि गोरखापत्र हेरौँ। प्रधानमन्त्री चीनबाट स्वदेश फिर्ता भ्रमण नेपालको हितमा केन्द्रित शीर्षकमा पहिलो खबर छापिएको छ भने व्हाइट बडी खरिदमा 4 जना दोषी ठहर शीर्षकमा पनि खबर छापिएको छ। यस्तै ग्रामीण दूरसञ्चार विकास कोष कार्यान्वयन गर्न निर्देशन शीर्षकमा खबर छ। गोरखापत्रपछि अब हामी आजको नयाँ पत्रिका हेरौँ। दुई व्हाइट बडी खरिदमा 1 अर्ब 47 करोडको भ्रष्टाचार मुद्दा, कर्मचारी दोषी ठहर, मन्त्रीले पाए सफाई शीर्षकमा पहिलो खबर छापिएको छ। यता लामिछानेमाथि प्रहरीको अस्वाभाविक र शंकास्पद व्यवहार शीर्षकमा पनि खबर छ। बल प्रयोग गर्दै झुक्क्याएर मध्यराति पोखरा पुर्याइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई ज्यादती भएको र प्रहरीले मानव अधिकारको हनन गरेको आरोप लाग्न थालेको छ। सुदूरपश्चिम प्रदेश सभाका विषयगत समिति नेतृत्वविहीन शीर्षकमा पनि नयाँ पत्रिकाले खबर छापेको छ। सौर्य दैनिक हेरौँ। स्वदेश फर्किए प्रधानमन्त्री ओली, चीनसँग कुनै ऋण सम्झौता भएको छैन शीर्षकमा पहिलो खबर छ। उपनिर्वाचनपछि उत्साहित माओवादी सरकार बनाउने खेलमा नलाग्ने, 84को चुनाव एक्लै लड्ने निर्णय गरेको खबरलाई पनि छापिएको छ। पूर्व मन्त्री अधिकारी विरुद्ध मुद्दा चलाउन माग गरिएको रिट दर्ता शीर्षकमा पनि खबर छ। इजरायलले भन्यो विपिन जोशी जीवितै छन् शीर्षकमा अर्को खबर सौर्य दैनिकले पनि छापेको छ। अन्नपूर्ण पोस्ट हेरौँ। कभर स्टोरी संक्रमणकालीन न्याय को होला नेपाली टुटु शीर्षकमा पहिलो खबर छापिएको छ। बीआरआई परियोजना ऋणमा होइन, प्रधानमन्त्रीको भनाइलाई पनि अन्नपूर्ण पोस्टले प्राथमिकता दिएको छ। अन्नपूर्ण पोस्टपछि हिमालय टाइम्स हेरौँ। व्हाइट बडी खरिदमा भ्रष्टाचार भएको ठहर, सुगत रत्न कंसाकार सहित 4 जना दोषी, पूर्व मन्त्री शाहीलाई पनि सफाई शीर्षकमा खबर छ। नेपाललाई 12 अर्ब अनुदान दिने चीनको घोषणा, ऋण लिने गरी कुनै सम्झौता भएको छैन, प्रधानमन्त्रीको प्रष्टीकरणलाई पनि छापेको छ। यता सरकार विरुद्ध खबरदारी गर्ने माओवादीको तयारी शीर्षकमा खबर छ। बीआरआई बारे भने तत्काल नबोल्ने माओवादीले निर्णय गरेको छ।